2044 साल फागुन 29 गते 25,000 भन्दा बढी फुटबल प्रेमी दशरथ रङ्गशालामा बङ्गलादेशको मुक्तिजोद्धा क्लब र जनकपुर चुरोट कारखाना फुटबल टिमबीच भइरहेको फाइनल म्याच हेर्न सहभागी भएका थिए। साना साना बच्चादेखि वृद्धसम्म त्यहाँ एउटै कुरा हेर्न आएका थिए, मुक्तिजोद्धा क्लब विरुद्ध जनकपुरको जित। तर उनीहरूले त्यहाँ जे देखे त्यो जित थिएन, त्यो मृत्यु थियो। 32 वर्ष अगाडि मसानघाट रहेको त्यो ठाउँ त्यस दिन मसानघाट भन्दा पनि डरलाग्दो बनेको थियो। रङ्गशाला वरिपरि डरले चिच्याइरहेका मानिसहरू, खुनै खुन र लासै लास। ती लासहरूमा जसले आफूलाई जिउँदो पाए, उनीहरू वीर हस्पिटलको शवगृहमा थिए। आखिर कसरी 2044 सालको फागुन 29 गते दशरथ रङ्गशालामा भएको त्यो फाइनल म्याच नेपाली खेलकुद इतिहासको कालो दिन बन्न पुग्यो? मेस्सी, रोनाल्डो, नेमारले आफै सिग्नेचर गरेको जर्सी, तर कसरी? डिगोको सिजन पास लिएर। वर्ल्ड कप हेर्दै गर्दा झन्झटिला विज्ञापन, डिभाइस नै ह्याक हुने त्रास र चिन्ताबाट छुटकारा दिएका र फिफा वर्ल्ड कप 2026का सम्पूर्ण खेलहरू अफिसियली लाइभ देखाउने अधिकार पाएका डिगो एप र हिमालय स्पोर्ट्स एचडीले ल्याएको उक्त अफरको बारेमा त हामी कुरा गर्ने नै छौँ, तर त्योभन्दा पहिला फिफा वर्ल्ड कपका सम्पूर्ण म्याचहरू कसरी हेर्ने त्यसबारे बुझौँ। टिभीमा वर्ल्ड कप हेर्ने हो भने तपाईँले हिमालय स्पोर्ट्समा रु 999को फिफा वर्ल्ड कप प्याकेज लिन सक्नुहुनेछ, अथवा ल्यापटप र मोबाइल दुवैबाट वर्ल्ड कप हेर्ने हो भने 999मा र मोबाइलबाट मात्र वर्ल्ड कप हेर्ने हो भने 549मै खल्ती, इसेवा वा कनेक्ट आइपिएसबाट पेमेन्ट गरी डिगो सिजन पास, मोबाइल पास लिई बिना कुनै झन्झट आनन्दका साथ वर्ल्ड कपका म्याचहरू त हेर्न सक्नुहुनेछ नै, साथै तपाईँले FIFA World Cup 2026 Ultimate Subscribers Giveaway अन्तर्गत Vietnam holiday package, Maulakali resort night stay, smart TV, smartphone जित्ने मौका पाउनुहुनेछ। यति मात्रै कहाँ हो र, तपाईँले 999मा डिगोको सिजन पास लिँदा जिन्दगीभर बिर्सन नसक्ने उपहारको रूपमा आफ्नो फेभरेट फुटबल प्लेयर ब्राजिलबाट नेमार, पोर्चुगलबाट रोनाल्डो र अर्जेन्टिनाबाट मेस्सीले सिग्नेचर गरेका जर्सीहरू पनि पाउन सक्नुहुनेछ। सो विभिन्न गिफ्टसँगै आफ्नो फेभरेट फुटबल प्लेयरको अथेन्टिक सिग्नेचर भएको जर्सी पाउन आजै डिगो एप डाउनलोड गरी सिजन पास लिनुहोस् र डिगोलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गरेर यस गिभअवेमा सहभागी हुनुहोस्। 2013 सालभन्दा अगाडि अहिले दशरथ रङ्गशाला भएको ठाउँ एउटा मसानघाट थियो, जहाँ मृत्यु भएका व्यक्तिहरूको बडीलाई जलाउने वा गाड्ने गरिन्थ्यो। हाल जहाँ ग्राउन्ड छ त्यहाँ त्यतिखेर पोखरी थियो अनि वरपर ठुलो खाल्टो र बाँसको झ्याङ। 2013 सालमा राजा महेन्द्रको राज्याभिषेक हुने भयो। त्यही अवसरमा फुटबल, कुस्ती, टेबल टेनिससँगै अन्य खेलको प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको थियो। तर त्यसबेलासम्म यो सब खेल खेलाउनको लागि काठमाडौँमा राम्रो मैदान थिएन र यही बेला महसुस गरियो एउटा रङ्गशालाको। त्यसबेला यसको जिम्मेवारी पाएका किरण शमशेरले त्रिपुरेश्वरको उक्त स्थानलाई रोजे, जहाँ आज दशरथ रङ्गशाला छ। कम समयमै खेल मैदान तयार पार्नुपर्ने भएका कारण त्यहाँ भएको खाल्टो, पोखरी, बाँसघारीलाई सखाप पारेर मैदान सम्याउनको लागि रातारात डोजर चलाइएको थियो। यसरी 2 महिनाको लगातार मेहनतपछि तयार भएको उक्त मैदानमा राज्याभिषेक कप प्रतियोगिता भएको थियो। यहाँबाट सुरु भएको दशरथ रङ्गशाला 2044 सालसम्ममा आइपुग्दा निकै नै फरक भइसकेको थियो। समयसँगै यसलाई इन्टरनेसनल लेभलको बनाउनको लागि विभिन्न अपग्रेडहरू गरिँदै थियो भने 1984मा यहाँ पहिलो साफ गेमसम्म खेलिएको थियो। अब म जे भन्न जाँदैछु त्यो अलिकति महत्त्वपूर्ण छ, त्यसैले यस कुरालाई ध्यान दिएर सुन्नुहोला। समयक्रमसँगै रङ्गशालामा विभिन्न अपग्रेडहरू भए पनि दशरथ रङ्गशाला आधुनिकता र सुरक्षाको दृष्टिले अझै कमजोर थियो। 44 सालसम्म पनि दर्शक बस्ने ठाउँहरूमा छाना लगाइएको थिएन। यद्यपि वेस्टतिर रहेको भिआइपी पारापेटमा भने छाना थियो। खेलको बीचमा दर्शक मैदानमा नपसुन् भन्नका लागि एकदमै खतरनाक तरिकाले ग्राउन्ड वरिपरि काँडे तारले घेरिएको थियो। त्यतिखेर रङ्गशालामा 15वटा गेटहरू थिए, तर ती गेटहरूबाट बिना टिकट धेरै दर्शकहरू छिर्ने भएका कारण रङ्गशालाका अधिकारीहरूले साउथतिर रहेको एउटा बाहेक सबै गेटहरूमा ताला र साङ्लो लगाइदिने गर्दथे। खुलेको एउटा गेटबाट पनि एकचोटिमा एकजना मात्र जान सक्थे। त्यसमाथि त्यो गेट अगाडि एउटा खाल्टो पनि थियो। यो त्यही गेट हो जहाँ अहिले B04 लेखिएको छ। 2044 साल फागुन 29 गते त्यस दिन त्रिभुवन च्यालेन्ज सिल्डको फाइनल म्याच थियो।
खासमा यो टुर्नामेन्टको सुरुवात विक्रम सम्वत 2004 सालबाट भएको थियो। खुद राजा त्रिभुवनले स्थापना गरेका यो टुर्नामेन्ट 15 वर्ष अगाडि सम्भवतः विक्रम सम्वत 1989बाट सुरु भएको रामजानकी कप पछिको दोस्रो सबभन्दा पुरानो टुर्नामेन्ट हो। एन्फाले अर्गनाइज गरेको नेपालको सबभन्दा ठुलो यस फुटबल टुर्नामेन्टको लागि भिड्दै थिए बङ्गलादेशको मुक्तिजोद्धा क्लब र जनकपुर चुरोट कारखाना, छोटकरीमा जेसिएफ फुटबल टिम। जसमध्ये पहिलो टिम जेसिएफ फुटबल टिमको बारेमा भन्नुपर्दा यो जनकपुर चुरोट कारखानाको फुटबल टिम थियो। खासमा त्यसबेला जचुकालीले मात्र नभएर शाही नेपाल वायु सेवा निगम, आरएनएसी जस्ता संस्थाहरूले फुटबल खेल्ने खेलाडीलाई आफ्नो कम्पनीमा जागिर दिने र फुटबल पनि खेलाउने गर्दथे। उनीहरूको आफ्नै आफ्नै क्लब हुने गर्दथ्यो। यसले गर्दा ती संस्थाहरूलाई प्रचार प्रसारमा फाइदा भइरहेको थियो भने खेलाडीहरूले पनि जागिर त पाइ नै रहेका थिए, अर्कोतर्फ उनीहरूले आफ्नो प्यासनलाई पनि फलो गरिरहेका थिए। एक तरिकाले भन्ने हो भने यो विन विन सिचुएसन थियो। जेसिएफ फुटबल टिम त्यसबेलाको निकै नै बलियो टिम थियो। यसले आफ्नो समयमा वीरेन्द्र कप, भुटानको जिग्मे दोर्जे वाङचुक च्यालेन्ज गोल्ड कप, श्री 5 महेन्द्र गोल्ड कप जस्ता धेरै कम्पिटिसनहरूमा जित हासिल गरेको थियो। जेसिएफ फुटबल टिमले जितेका ट्रफीहरू तपाईँ यस फोटोमा हेर्न सक्नुहुन्छ। नेपाली राष्ट्रिय टोलीका अधिकांश खेलाडी जचुकालीसँग नै थिए, अर्थात् यो कुनै चान्चुने फुटबल क्लब थिएन। त्यसबेला सेमी फाइनलमा गणेश थापाको कप्तानीमा रहेको आरएनएसीलाई हराएर जेसिएफ फाइनलमा प्रवेश गरेको थियो। यता बङ्गलादेशको मुक्तिजोद्धा क्लबको बारेमा कुरा गर्ने हो भने बङ्गलादेशको ए डिभिजन लिगमा तेस्रो भएर काठमाडौँमा फुटबल खेल्न आएको यस क्लबले त्यसबेला सेमी फाइनलमा बोइज युनियनलाई 1-0ले हराउँदै फाइनलमा प्रवेश गरेको थियो। फाइनल म्याच हुने दिन अर्थात् 2044 साल फागुन 29 गतेको मौसम अलि धुम्म थियो। त्यस दिन the rising नेपालमा प्रकाशित मौसम पूर्वानुमानले केही बादलसहित केही क्षणको लागि गर्जनसहित पानी पर्न सक्ने उल्लेख गरेको थियो, तर खतराको सङ्केत काहीँ थिएन। त्यस दिन नेपालको सबभन्दा ठुलो फुटबल टुर्नामेन्ट त्रिभुवन च्यालेन्ज सिल्डको फाइनल म्याच भएको र यसमा घरेलु टिमहरू बीचको कम्पिटिसन नभई बङ्गलादेशी टिम र नेपाली टिम बीचको कम्पिटिसन हुने भएका कारण यो रोचक खेललाई धेरै नेपाली फुटबल प्रेमीहरूले छुटाउन चाहँदैनथिए। यातायातको सुविधा निकै नै न्यून भएको त्यस्तो अवस्थामा पनि फुटबल फ्यानहरू रङ्गशालामै म्याच हेर्नका लागि जनकपुर, वीरगञ्ज, विराटनगर, बुटवल जस्ता ठाउँहरूबाट काठमाडौँ आएका थिए। कोही फुटबल प्रेमीहरू त्यहाँ फुटबल छुट्ने डरले चिया नै नखाइकन आएका थिए भने कोही आफ्नो चिया पसल एकैछिनमा आइहाल्छु भनेर झुकाई अर्कै मान्छेलाई कुरुवा राखेर रङ्गशाला पुगेका थिए। एक दिन अघि मात्र तनहुँबाट आफ्नो 8 वर्षकी छोरी कृष्ण कुमारीलाई काठमाडौँको राम्रो स्कुल पढाउन ल्याएका हरिशरण वाग्ले पनि छोरी र आफ्ना आफन्तहरूसँग रङ्गशालामै थिए। टिकट नकाटेकाहरू रङ्गशाला छिर्लान् भनेर त्यस दिन पनि साउथतिर रहेको एउटा बाहेक सबै गेटहरूमा ताला र साङ्लो लगाइएको थियो। 27,000को क्यापेसिटी रहेको दशरथ रङ्गशालामा त्यस दिन फाइनल हेर्न 27,000 भन्दा बढी दर्शक आएका थिए। यसरी त्यस दिन हजारौँ थरीका फुटबल प्रेमीहरू बच्चादेखि वृद्धसम्म एकै ठाउँमा जम्मा भएका थिए, तर उनीहरूको चाहना भने एउटै थियो, जनकपुर चुरोट कारखाना फुटबल टिमको जित। दिउँसोको 2 बजेतिर जेसिएफ र मुक्तिजोद्धाको टिम वार्मअपको लागि मैदान छिरिसकेका थिए। आफूहरूको समर्थनमा यति धेरै मानिसहरू आएको देखेर मैदानमा अगाडि रहेका जेसिएफका क्याप्टेन रामराज सिंह, अनिल रूपाखेतीदेखि लिएर अन्त्यमा रहेका गोलकिपर सुनिल गिरीलेसम्म हौसला त पाएका थिए नै, साथै उनीहरूले ठुलो जिम्मेवारी पनि महसुस गरेका थिए। अलि ढिलै 3 बजेर 25 मिनटमा फिफा रेफ्री रोशन श्रेष्ठले सिठी फुकेपछि फाइनल सुरु हुन्छ। गेम सुरु भएको ठिक 17 मिनटमा पहिलो गोल हान्छ, तर जेसिएफले होइन, मुक्तिजोद्धाले। हजारौँ दर्शक दुखी हुन्छन्, तर पनि जेसिएफका टिमहरू निकै नै बलिया भएका कारण उनीहरूको आश अझै कायम नै थियो। जेसिएफले गोल खाएको 7 मिनटतिर अनिल रूपाखेती मुक्तिजोद्धाको गोल पोस्टतर्फ उभिएर गोलको सम्भावित मौका कुरिरहेका थिए, तर केही सेकेन्डपछि उनको आँखा अगाडि बल होइन, जङ्गी अड्डातिरबाट आकाशमा उडेर आइरहेका रुखका ठुला ठुला हाँगाहरू थिए। अचानक अनिलले मात्र होइन, पुरा दशरथ रङ्गशालामा रहेका मानिसहरूले 80 किलोमिटर प्रति घन्टाको रफ्तारमा आएको हावाहुरीको सामना गर्छन्। आकाश पुरै कालो बादलले ढाक्छ र हावाहुरी धुलोसँगै ठुलो चट्याङसहित असिना पानी पर्छ। मौसम निकै नै खराब भएपछि दुवै टिमका खेलाडीहरू रङ्गशालामा रहेको आफ्नो रुम फर्किन्छन्। यता छाना नभएको ठाउँमा बसेका हजारौँ दर्शकहरूमा ठुलो त्रास पैदा भइसकेको थियो। उनीहरूमध्ये केही त बाहिर निस्कन खोजिरहेका थिए, तर पुलिसले जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेपछि उनीहरू केही क्षण थामिए। तर त्यसबेलाको मौसम यति खतरनाक भइसकेको थियो कि उनीहरू आफ्नो ज्यान जोगाउने भए पनि त्यहाँबाट निस्किन थाले। केही हजार दर्शक ग्राउन्डमा रहेको काँडेतार भत्काएर ओत लाग्न साधारणबाट छत भएको भिआइपी प्यारापिटतिर लागे भने केही हजार दर्शकहरू रङ्गशालाबाट बाहिर निस्कन गेटतिर लागे। रङ्गशालामा रहेका 15 मध्ये 14 गेटमा ताला र साङ्लो लगाइएको र ती गेटहरूमा खिया लागेको कारण गेट खुल्न सकेन। यसकारणले गर्दा हजारौँ दर्शकहरू त्यही गेटमा आइपुगे जहाँबाट उनीहरू रङ्गशालामा छिरेका थिए, अर्थात् साउथतिर रहेको गेट। यता दर्शक आफ्नो ठाउँमा नबसी भागदौड गर्न थालेपछि प्रहरीले लाठीचार्ज गर्न थाल्यो। चट्याङसहितको ठुलो असिना पानी, त्यसमाथि ठुलो हावाहुरी र त्यससँगै आफूतिर आएका रुखको हाँगाहरूसँगै अन्य वस्तुको डरमाथि प्रहरीले पनि लाठीचार्ज गर्न थालेपछि अवस्था निकै नै भयावह भएको थियो। हजारौँ मानिसहरूको भागदौड चलिरहेको थियो। यस क्रममा काँडेतारमा अल्झिएर कसैलाई चोटपटक लागिरहेको थियो भने कोही प्यारापिटको भर्याङको बीचमा रहेको खाली ठाउँमा खुट्टा फसेर चिच्याइरहेका थिए। भागदौडका क्रममा लडेका धेरै मानिसहरूको पेट टाउको किचियो। यता एकपटकमा एकजना मात्र निस्कन मिल्ने साउथमा रहेको गेटमा हजारौँ मान्छेहरूले भागदौड र ठेलमठेल गर्न थालेपछि गेटमै र गेट बाहिरको खाल्टोमा एकपछि अर्को गर्दै च्यापिएर निसासिएर बेहोस भएका र मृत्यु भएका मानिसहरूको लास थुप्रिन थाल्यो। मृत्युको डरले मानिसहरू यति अन्धो भइसकेका थिए कि उनीहरू लासलाई किचेर नै भागिरहेका थिए। रङ्गशालाको गेटमा र रङ्गशालाभित्र भागदौड भएका कारण हजारौँ मानिसहरू घाइते भए भने धेरैको ज्यान गयो। 32 वर्ष अगाडि मसानघाट रहेको ठाउँ आज मसानघाटभन्दा डरलाग्दो भएको थियो। रङ्गशाला वरिपरि डरले चिच्याइरहेका मानिसहरू खुनै खुन र लासै लास। लक्कीली 27,000 मध्ये धेरै त्यो कहाली लाग्दो मौसम सहेर स्टेडियममै बसेका कारण बचे। हावाहुरी सुरु भएको 10 मिनटपछि 4 बजे मौसम अलि शान्त हुन्छ। त्यसपछि धेरै सकुशल रहेका दर्शकहरूले चोटपटक लागेर घाइते भएका, बेहोस भएका र मृत्यु भएका मानिसहरूलाई उठाउँछन् र त्रिपुरेश्वरमा हिँडिरहेका नाइट बस, सार्वजनिक बस, ट्याक्सी, मोटरसाइकल, साइकल रोकेर अथवा आफै बोकेर हस्पिटल पुर्याउँछन्। एम्बुलेन्सले पनि मान्छेहरू हस्पिटलमा ओसारेको ओसारै गर्छ। यता प्रहरीले भने मृत्यु भएका मानिसहरूलाई शनाखतका लागि हस्पिटल लिएर जान मिनी ट्रकको प्रयोग गरेको थियो, जसमा मृत्यु भएकालाई मात्र नभएर बेहोस भएका मानिसहरूलाई पनि कोचिएको थियो। त्यसबेला मृतक र घाइतेहरूलाई अन्य हस्पिटल लगे पनि सबभन्दा धेरैलाई भने वीर हस्पिटलमै लगिएको थियो। एकैचोटि यत्रो घाइते र मृतक देखेर डाक्टरहरू पनि सक भएका थिए, तर पनि उनीहरूले घाइतेहरूको उपचारमा कमी हुन दिएनन्। मृत्यु भएका र बेहोस भएकाहरूलाई पनि डाक्टरले छुट्याउन थाले, जुन निकै नै च्यालेन्जिङ काम थियो। यसरी मृत्यु भएको भनेर ठानिएको व्यक्तिहरूमै पर्थे केदार कार्की। उनलाई त्यति बेला शवगृहमा राखिएको थियो, तर पछि उनको शरीरले सानो हलचल गरेको एकजना नर्सले देखेपछि उनलाई त्यहाँबाट हटाइएर उपचार गरिएको थियो। त्यस क्षण जताततै रुवाबासी चलिरहेको थियो। हस्पिटलमा, रङ्गशालामा र रङ्गशालामा उपस्थित भएकाहरूको घर घरमा मानिसहरू निकै नै आक्रोशित थिए। उनीहरूले त्यसबेला ढोका नखोलेको भन्दै आन्दोलन मात्र गरेनन्, रङ्गशाला बाहिर रहेको 3वटा सरकारी गाडीमाथि तोडफोड नै गरिदिए। घटनाको रात नै राजा वीरेन्द्र, रानी ऐश्वर्या र प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ अवस्था बुझ्न हस्पिटल र रङ्गशाला पुगेका थिए। त्यस दिन धेरै फुटबल प्रेमीहरूको मृत्यु भयो, जसमा फुटबल छुट्ला भनेर घरको चिया छोडेर आउने कपिल शर्मा, आफ्नो पसल अरूलाई नै जिम्मा लगाएर आएका ब्याडमिन्टनका राष्ट्रिय खेलाडी चन्द्र चक्रधरका बुवा, काठमाडौँको राम्रो स्कुलमा पढ्न आएकी 8 वर्षीय बालिका कृष्णकुमारी वाग्ले, 8 वर्षकै अनुप सुवेदी, अरविन्द श्रेष्ठ, प्रहरीतर्फ भरत राई, बलबहादुर अधिकारी, सन्तबहादुर पुन गरी त्यस दिनको रङ्गशाला घटनामा परी 60 जनाभन्दा बढीको मृत्यु भएको थियो। तर त्यस दिन ठ्याक्कै कतिजनाको मृत्यु भएको थियो भन्ने यकिन तथ्याङ्क भने पाइँदैन। भोलिपल्ट फागुन 30 गते गोर्खापत्रले छापेको समाचार अनुसार घटनाको दिन मात्रै 69 जनाको मृत्यु भएको थियो। पछि कतै 70 जना भनियो त कतै 76 जना भनियो। तर अन्तर्राष्ट्रिय पत्रिका लस एन्जलस टाइम्स र वासिङटन पोस्टसँगै अन्यले भने घटनामा 93 जनाको मृत्यु भएको समाचार छापेका थिए। पछि काठमाडौँ पोस्टले पनि यस कुराको उल्लेख गरेको थियो। स्टेडियममा भएको यो एसियाकै सबभन्दा ठुलो दुखद घटना थियो भने यो Lima football disaster, Ohene Djan stadium disaster, Hillsborough डिजास्टरपछि स्टेडियममा भएको विश्वकै चौथो ठुलो दुर्घटना थियो।
यस दिनलाई नेपाली खेलकुद इतिहासमा कालो दिनको रूपमा सम्झिने गरिन्छ। घटनाको भोलिपल्ट शोक मनाउन सरकारले टिभी रेडियोमा इन्टरटेनमेन्टका प्रोग्राम बन्द गर्न र एक हप्तासम्म नेपालभर फुटबल गतिविधि स्थगित गर्न आदेश दियो र सरकारले भागदौडमा ज्यान गुमाएका व्यक्तिको परिवारलाई राहत स्वरूप 10,000 र घाइतेको उपचारका लागि 2,000 रुपियाँ आर्थिक सहायता गर्ने घोषणा गर्यो। तत्कालीन फिफा प्रेसिडेन्ट डाक्टर जोआओ हाभेलेन्जले यस घटनाप्रति गहिरो दुःख व्यक्त गरे र फिफाले जेनेभा स्थित कार्यालयमा आकस्मिक बैठक डाक्यो र नेपालमा भएको दुर्घटना विश्व फुटबलमा नहोस् भन्नका लागि सुरक्षा योजना बनाउने निर्णय गर्यो। यस्तै ओलम्पिक, युरोपेली फुटबल महासङ्घका प्रमुखहरूसँगै विभिन्न देशका प्रमुख अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन, चिनिया राष्ट्रपति ली सियान, इन्डियाका प्रधानमन्त्री राजीव गान्धीसँगै अन्यले यस घटनाप्रति गहिरो संवेदना प्रकट गरे। घटना घटेको 5 दिनपछि नैतिकताको आधारमा तत्कालीन राष्ट्रिय खेलकुद परिषदका अध्यक्षसम्म रहेका शिक्षा तथा संस्कृति मन्त्री केशरबहादुर विष्टले राजीनामा दिए। नैतिकताकै आधारमा एन्फाका तत्कालीन अध्यक्ष कमल थापाले पनि राजीनामा दिएका थिए। सरकारले त्यस घटनाको छानबिन गर्नका लागि मध्यमाञ्चल क्षेत्रीय अदालतका न्यायाधीश भैरव प्रसाद लम्साललाई जिम्मेवारी दियो। चैत 11 गते छानबिन सुरु गरेको लम्साल आयोगले 2045 साल वैशाख 27 गते सरकार समक्ष छानबिनको प्रतिवेदन पेश गरेको थियो। त्यतिखेर एउटा हल्ला चलेको थियो कि यो सबको मेन दोषी शरदचन्द्र शाह हुन्। खासमा त्यस दिनको फाइनल म्याच सकिएपछि राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव शरदचन्द्र शाह आफ्नो भाषण पुरै दर्शकहरूलाई सुनाउन चाहन्थे र यसै कारणले गर्दा उनले कोही पनि दर्शक रङ्गशालाबाट बाहिर ननिस्कुन् भन्दै सबै गेटहरू बन्द गर्न निर्देशन दिएका थिए र यस कारणले गर्दा नै धेरैको मृत्यु भएको केहीको आरोप थियो। यद्यपि पछि छानबिनको नेतृत्व गरेका भैरव प्रसाद लम्सालले भने यसमा कुनै सत्यता नरहेको बताएका थिए। प्रतिवेदनमा लम्साल आयोगले त्यसबेला क्षमताभन्दा बढी दर्शकलाई रङ्गशालामा भित्राएको, प्यारापिटमा प्वाले प्वाल भएको र राम्रोसँग फिनिसिङ नभएको, सुरक्षाका लागि आवश्यक मानिने रेलिङ नभएको, साउथतिरका ढोकाहरू लामो समयसम्म बन्द हुँदा खिया लागेको र जाम भएको, आयोजकको तर्फबाट हुनुपर्ने सुरक्षा म्यानेजमेन्ट तथा उद्धार कार्य सन्तोषजनक नभएको, वीर हस्पिटलको तत्कालीन उपचार व्यवस्था सन्तोषजनक नरहेको बताएको लम्सालको प्रतिवेदनले कुनै पनि व्यक्तिलाई दोष दिएको थिएन। प्रतिवेदनले प्राकृतिक प्रकोपबाट मानवीय तथा भौतिक क्षतिमा कसैको पनि कर्तव्यपूर्ण हात नरहेको निष्कर्ष निकालेको थियो। प्रहरीको सन्दर्भमा प्रतिवेदनले भागदौडलाई कन्ट्रोल गर्नका लागि प्रहरीले लाठीचार्ज गरेको तर पोस्टमर्टम रिपोर्टमा लाठीचार्ज गरेकै कारण मानिस मरेको नभेटिएको, यद्यपि प्रहरीले तत्कालीन अवस्थामा लाठीचार्ज गर्दा यसले अझ प्यानिकको सिचुएसन क्रिएट गरेको र भागदौडलाई अझ बढावा दिएको बताएको थियो। यस्तै लम्सालको रिपोर्टले सुरक्षा र आपतकालीन अवस्थालाई मध्यनजर गर्दै एसियन फुटबल फेडरेसनले सेट गरेको स्ट्यान्डर्ड अनुसार नै दशरथ रङ्गशालालाई अपग्रेड गर्न रेकमेन्ड गरेको थियो। आयोगको सिफारिस अन्तर्गत नै रङ्गशालालाई मर्मत गरियो र सुरक्षा र आपतकालीन अवस्थालाई गम्भीर रूपमा लिन थालियो। सरकारले यो घटनाबाट सिकेको पाठ रङ्गशालामा मात्र नभएर सार्वजनिक भवन, स्कुल कलेजहरूमा पनि इम्प्लिमेन्ट गर्यो। 10 सेकेन्डभित्र स्कुल कलेज सार्वजनिक भवन खाली गर्न सक्ने गरी ढोका झ्याल ठुलो बनाउन निर्देशन दिइयो र आवश्यक मापदण्ड तयार पार्नमा ध्यान दिइयो। घटना घटेको 2 महिनापछि 2045 साल जेठ 12 गतेबाट दशरथ रङ्गशालामा फेरि फुटबलका प्रतियोगिता सुरु भयो। यद्यपि मुक्तियोद्धा क्लब र जेसिए फुटबल टिम बीचको फाइनल म्याच भने हुन सकेन। घटना घटेको वर्षौंसम्म पनि खेलाडी र दर्शकले त्यो दर्दनाक घटनालाई बिर्सन सकेनन्। यस घटनाले धेरै दर्शकहरूलाई पछिसम्म मानसिक तनाव दियो। केही त आज पनि भिड देख्दा झस्किन्छन्। उनीहरूमध्ये केहीले त त्यसपछि दशरथ रङ्गशाला गएर खेल हेर्ने साहस पनि जुटाउन सकेनन्। जनकपुर चुरोट कारखाना फुटबल टिमका खेलाडीहरूले पनि ठुलो मानसिक तनावको सामना गर्नुपर्यो। घटना भएको दिन आफ्नो जर्सी लुकाएर वीर हस्पिटल गएका उनीहरूले लासै लास देखेपछि र मृतकका आफन्तहरूले यिनीहरूले मेरो छोरा मारे भनेको सुनेपछि आफूलाई नै अपराधी ठाने। दर्शकले आफूमाथि नै कुटपिट गर्छन् कि भन्ने डरले उनीहरू 2 दिनसम्म होटेलको कोठाबाट बाहिर निस्कन सकेनन्। काठमाडौँबाट घर फर्किसकेपछि पनि उनीहरूमध्ये केही घरबाट बाहिर निस्कन केही समयसम्म पनि डराइरहे। त्यतिखेर मैदानमै रहेका देवेन्द्र बस्नेतले 2078 सालमा खेलाडी.कमलाई दिएको अन्तर्वार्तामा त्यस घटनाको तनाव अहिलेसम्म रहेको बताएका थिए।
त्यो बेलालाई हेरिकन हामी कहाँ अहिले मौसमको पूर्वानुमान गर्ने क्षमता धेरै नै बढिसकेको छ। रङ्गशालाहरू पनि पहिलाभन्दा कयौँ गुणा सुरक्षित छन्। तर पनि यस्तो घटना दोहोरिँदैन भन्न सकिँदैन। खास गरी राजनीतिक पार्टीहरूको भाषणसँगै चुनावको बेला अहिले पनि अव्यवस्थित तरिकाले भिड जम्मा पार्ने चलन चलिरहेको छ। केही समय अघि मात्र इन्डियाको तमिलनाडुको मुख्यमन्त्री बनेका विजयको 2025 को सेप्टेम्बरमा भएको चुनावी र्यालीमा भागदौड भएपछि 40 जनाभन्दा बढीको मृत्यु भएको थियो। भविष्यमा यस्तो घटना घट्न नदिनका लागि नेपाली पोलिटिसियनहरू, कार्यकर्ताहरू पनि सजग हुन आवश्यक देखिन्छ। उति नै सजग हुन आवश्यक देखिन्छ हामी आम जनता पनि, किनकि भिडले एकैछिनमा कस्तो मोड लिन्छ भन्न सकिन्न।